यस्तो के?
यो त मलाई बोल्दै
आँखा आँखाको कुरा अर्कै हुन्छ।
म यहाँ आइपुग्दिनँ थियो होला।
यस्तो भुन्टा भुन्टी पनि यस्तो यस्तो पनि गरेको गइसक्यो। यस्तो नाची, यस्तो नाची। उठियो साथीहरू, आज पनि 4 बजे उठियो जिन्दगीको गोरेटोमा। ल सो साथीहरू नमस्ते, welcome welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। Good morning. अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म यतिखेर हुन्छ त म उठिसकेँ, मैले थाहा पाइसकेँ, तिमी हल्ला नगर नत्र अहिले तिम्रो फेरि राम्रो सुपको व्यवस्था हुन्छ। अन्त हजुरहरूले म चाहिँ यति बिहान बिहान 4 बजे उठ्नुको कारण त तपाईँहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला साथीहरू। सो यस साथीहरू, म आज जानेवाला छु जिम। मलाई लाज लाग्छ साथीहरू जिम जानु। मैले हुन्छ नि यो मान्छेहरू जिम गएको देखेर अनि त्यो जिममा लगाउने लुगा स्पेसल त त्यहाँ लगाउने लुगा देखेर भगवान् म मरिगएँ जिन्दगीमा, म जिमै जान्न भन्ने मान्छे मै हो। तर जिन्दगीको गोरेटोमा कथाले मागेपछि जान पर्ने रहेछ साथीहरू। मेरो विचारमा चाहिँ कस्तो थियो भने मान्छे पातलो हुन, त्यो वेट लस गर्नलाई मात्र चाहिँ जिम जान्छन् जस्तो मलाई त्यस्तो लाग्थ्यो मेरो पर्सनल ओपिनियनमा होइन। तर नरहेछ नि त, यसो वेट गेन गर्न पनि त जाने रहेछ नि त होइन त, जुन चाहिँ म गर्न जाँदैछु है साथीहरू। तर म आज नै गएर चाहिँ म जिममै चाहिँ छिर्दिनँ होला, किनभने म चाहिँ मलाई फेरि जिम जाने भूत कहाँबाट चढ्यो भने हाम्रो पार्लरको म्याम, हाम्रो उता पाथिभाराको निशा म्यामहरू चाहिँ जिम जाने सल्लाह भयो। म्यामहरू गएपछि म चाहिँ किन नजाने होइन, म पनि त मोटाउन पऱ्यो, मलाई पनि त लुगाहरू ठिक्क हुन पऱ्यो होइन। जहिले लुगा किन्दै घटाउँदै किन्दै घटाउँदै त मेरो जिन्दगी त्यसरी त चल्दैन होइन। धेरै पनि होइन, थोरै अलिकति घट्नुभन्दा पनि नि मेरो अलिकति चाकामा मासु लाग्यो भने, चाकामै मासु नलागे पनि यस्तो यस्तो यो छेउछेउमा अलिकति मासु लाग्यो भने पुग्यो मलाई, त्योभन्दा अरू केही चाहिएन मलाई। यत्रो मोटो पनि हुन छैन। जस्ट मैले प्यान्टहरू किनेपछि, सुरुवालहरू किनेपछि मेरो यहाँ कम्मरमा अडिन पर्छ साथीहरू, बुझ्नु भएन? मम्मी हौ एकछिन चुप लाग्नु भन्नु न हौ।
ए चुप लाग्यो, चुप लाग्यो।
बेबोले भ्लगबाट थाहा छैन, don't disturb me, you don't know me, I your soup eating morning morning. फेरि सेटअप नि फेरि, ए अहिले फेरि। अनि गुड मर्निङ।
Good morning.
अनि कतिको खुसी लाग्छ त छोरी 4 बजे उठेको देख्दा?
एकदम खुसी। आज त घाम पनि यताबाट झुल्किन्छ।
नसुत्नु अब त्यसो भए, घाम कहाँ छ?
म त अनि नकाँदा नकाँदा सुत्छु नि।
नसुत्नु, घाम कताबाट झुल्किन्छ भनेर हेर्न परेन, सुतेपछि कसले देख्छ घाम?
अहिले नै त कहाँ झुल्किन्छ त अनि?
झुल्किन्छ, यो त गर्मी महिना हो, अब एकैछिनमा झुल्किन्छ। तर झुल्किन्छ नि के भन्नु हौ, त्यो जुनै त बन्द भएको नरहेछ, बन्द जुनै बन्द नभएपछि अब घाम कताबाट ढोका खुल्छ होइन। ल ल ठिकै छ त्यसो पनि होइन। अब छोरी यहाँ जिम जाने सोचिरहेको छ, तपाईँको के छ भन्नु, एक दुई शब्द, दुई चार शब्द?
एकदम धेरै धेरै धन्यवाद मेरो छोरीलाई, जिम गएर अलिक मोटाउँछ कि।
ए जिम गएर मोटाउँछ भनेर पनि थाहा छ होइन?
फेरि झन् कुन्दको
के चाहिँ कुन्दको?
कुन्दको दाबिलो जस्तो छ, झन् सानो हुने हो कि के अरे?
मेरो ममलाई पनि छोरीको विश्वास छैन, तर मलाई पनि फर्स्ट फर्स्टमा चाहिँ त्यस्तो लाग्थ्यो। अनि अब त मान्छेहरूले त वेट गेन गरेको पनि देखिन्छ नि त, अनि त्यो देख्दाखेरि चाहिँ अलिकति आत्मबल बढेर आएको छ। तर यस्तो पनि हुँदो रहेछ साथीहरू, जिमहरू यस्तो यस्तो चिजहरू अब जिम मात्र नभएर अब यसो कराते सराते सिक्न गयो भने, बक्सिङ सक्सिङ सिक्न गयो भने चाहिँ अलिकति आत्मबल पनि बढेर आउँदो रहेछ क्या। जस्तै त्यसलाई के भन्छ हौ, त्यसलाई इङ्ग्लिसमा कन्फिडेन्स बिल्डअप हुन्छ अरे क्या साथीहरू। त्यो कन्फिडेन्स बिल्डअप भनेको त्यो आत्मबल होइन कि मैले गलत बोलेँ? गलत बोलेको छु भने पनि त्यो क्यान्सल। कन्फिडेन्स बिल्डअप हुन्छ अरे क्या साथीहरू, बुझ्नु भएन? खासै मलाई यो कन्फिडेन्स बिल्डअप गराउन त जरुरत त छैन, मलाई जति कन्फिडेन्स त कसलाई छ होला जस्तो नि लाग्छ घरिघरि त मेरो ग्रुपभित्रमा चाहिँ है साथीहरू, बुझ्नुभयो नि? मेरो जति पनि ग्रुप साथी सर्कल छ नि, म जतिको कन्फिडेन्स त भएको मान्छे छैन जस्तो लाग्छ घरिघरि। तर पनि मलाई पनि लाग्छ।
चाहिँ नलाग्ने, मलाई डेन्जर लाज पनि लाग्छ, तर मान्छे कसैले पत्याउनन् क्या मलाई लाज लाग्छ भन्दाखेरि। त्यो जिमको लुगा लाउनु मलाई यति लाज लाग्छ, त्यो माथिको त मलाई ठिकै लाग्छ, त्यो मुनि चाहिँ मैले फेरि त्यो मुनि चाहिँ मलाई के हो के हो जस्तो लाग्छ क्या साथीहरू। अब यहीँ बसेर हल्ला गरेर हुँदैन, सो मुख धोइहालेँ, अलिकति जिउ खलक्क पखाल्छु साथीहरू। कस्तो गर्मीले जिउ च्याप च्याप ल्यास ल्यास भएको जस्तो लाग्छ, जिउ खलक्क पखालौँ अनि स्किन केयर गरौँ। अनि हामी यहाँदेखि उयहीँ परतिर जानुपर्ने जस्तो लाग्छ तपाईँहरूलाई, इटरी पुग्नुपर्ने, इटरी आधी घन्टाको त म बाटो हिँडेर जाँदैछु भनेपछि केही न केही त मैले गर्छु सोचेको छु होला नि त। माथि यस्तो गीत घन्किरहेको छ साथीहरू, म यहाँ आइसकेँ क्या, मेरो म्यामहरू आउनु भएन अनि यहाँनिर बाहिर म्यामहरू पनि भेटिनु भएको थियो होइन, तर भने माथि जाम भन्ने हुनुहुन्थ्यो, तर म जान सकिनँ किनकि मलाई लाज लाग्यो। म म्यामलाई पर्खेर बसेछु। यत्रो गीत घन्केर यति बेला आएर दुईजना आत्तिँदै कुदेर फेरि भगवान् साथीहरू म कसरी सहेर बसेँ होला मुनि सोच्नु र मलाई मान्छेले मलाई लाज लाग्दैन भन्छ नि, म मान्छेको कुरा गर्न लाजले म यहाँ माथि चढ्न नसकेको व्यक्ति मै हो। त्यहाँ मेरो महँगो जुत्ता आइसकेको छ झोलामा, अब माथि गएर लाउन पर्ने हुन्छ। अहिले घरबाट त मैले यो लाएर आएको थिएँ कि यहाँ जिमको फाल्टै छ नि त, तर आज म जिम गरेर आज म नाच्छु दिदीहरूसँग जिन्दाईको गोरेटोमा। आज त मैले एकै दिनमा के के गरेँ के के गरेँ साथीहरू। अब मेरो त आज फर्स्ट डे थियो नि त, त्यही भएर चाहिँ यसो तपाईँहरूलाई यहाँनिर मैले गरेको गतिविधिहरू देखाउन पाइनँ कि बुझ्नु भएन। तर भने आज हामीले के के गर्ने भने नाच्यौँ नाच्यौँ, यस्तो नाच्यौँ यस्तो नाच्यौँ यस्तो नाच्यौँ। तर म त अब आज मेरो फर्स्ट डे अनि स्टेप पनि आएन, अनि ठाउँ ठाउँमा चाहिँ जे हेर्दै हेर्दै जे जे गरेँ त्यही त्यही गरेँ त्यही त्यही गरेँ, अनि नआएको ठाउँमा उभिएँ होइन। अनि त्यसपछि हामीले यस्तो भुन्टा भुन्टी पनि यस्तो यस्तो पनि गरेको होइन। अनि मलाई त्यो डान्सभन्दा पनि मजेदार चाहिँ नि त्यो के हो त्यो एक्सर्साइज टाइपको थियो क्या। म त यो आज चाहिँ जुम्बा क्लासमा बसिदिएको क्या साथीहरू। खासै मलाई जुम्बाको जरुरत त छैन, बोसा छैन नि त हाम्रा, एक त त्यतिकै पनि चमडी त चम्रेकै छ, अनि त्यही पनि यस्तो हाम्रो यता म्यामहरूको त अलिकति चमडी छ नि त, अनि उहाँहरू त
एकदम बिग चम्ची।
अब नाच्नै पर्ने हुन्छ क्या होइन। त्यही भएर चाहिँ उहाँहरूको यस्तो यहाँनिर कम्पनी दिन आइदिएको खासै, तर बटरफ्लाई चाहिँ मलाई ठिक लागेन।
मेरो बटरफ्लाई
अनि अब आज चाहिँ मैले के गरेँ भनेर तपाईँहरूलाई देखाउन पाइनँ, तर कुनै न कुनै दिन अब अलिक कम्फर्टेबल हुँदै गएपछि चाहिँ तपाईँहरूलाई म गरेको चिज देखाउँछु साथीहरू। म यदि माथि जिममा पुगेँ भने पनि म तपाईँहरूलाई यहाँ के भन्छ जुम्बा क्लासमा आएर तपाईँहरूलाई म नाचेर पनि देखाइदिन्छु ल। जिन्दाईको गोरेटोमा राम्रै देख्दा रहेछ। लु आउनुहोस् आउनुहोस्, जुम्बा गर्न आउनुहोस्, यहाँ चढ्नुहोस् त, चढ्नुहोस् चढ्नुहोस्, नाचिहालौँ यसरी। आमामामा, अनि यहाँ माथि चाहिँ लहरे नाचौँ न, कोही नभएको बेला मान्छे र मान्छे भयो भने त लाज भइहाल्छ नि त। लु लु नाचौँ अब, म बिचमा। लु 1 2 3। हामीले नेपालीमा क्या, आँखा आँखाको कुरा अर्कै हुन्छ, खै के जाति हुन्छ अनि त्यही हुन्छ। गीत त मलाई नि कहाँ आउँछ र। आहा। अनि परेन, म फेरि त्यो तपाईँहरूले लगाएको जस्तो यो ट्यापाको सुरुवाल लाउन सक्दिनँ, मलाई चाहिँ यसरी फरफर नै चाहियो क्या। जाम जाम भागौँ भागौँ, यिनी सबै गइसक्यो, हामी चाहिँ यहाँ बटारेर बसेका छौँ। भगवान् साथीहरू, आज त 7 पनि बजेको छैन क्या, बुझ्नु भएन। भनेपछि म 9-10 बजेतिर उठ्ने मान्छेलाई मैले आज उठेर जे होस् मेरो एउटा चिज त केही न केही त गर्न भ्याएँ नि त। कस्तो यो माथिको कुकुर कति भुकेको हौ। अनि अब अहिले 7 पनि बजिसक्यो भने चाहिँ 8 9 10, मसँग 3 घन्टा टाइम एक्स्ट्रा बच्यो क्या। अनि मैले त के सोचेको थिएँ भने बिहान उठ्छु अनि जान्छु त्यहाँ जिममा, अनि आउँछु, अनि आएर म्यामको रुममा सुत्छु सोचेको। तर अब त्यहाँ त्यत्रो तनाक तुनुक गरेपछि त निन्द्रा लाग्ने रहेछ त, नलाग्ने रहेछ। ठिकै छ, तर मजा चाहिँ मजा आयो साथीहरू मलाई है। मेरो यहाँनिर छेपारीहरू तन्काउनु पाउँदा आनन्द भएको छ क्या मलाई, बुझ्नु भएन। अब म के गरौँ, अब मलाई भोक लागिहाल्यो, भोक लाग्न सुरु भइसक्यो साथीहरू। तर जो जुम्बा गर्दा पनि मजा हुने रहेछ, जब त्यो अलिकति हुन्छ नि हल्का अब बडीहरू अलिकति मोटो मोटो हुँदै गएको मान्छेहरूलाई चाहिँ पातलो पातलो वेट लस गर्न मन छ उहाँहरूलाई चाहिँ मजा हुँदो रहेछ क्या जुम्बा। आमा पनि नाच, यस्तो यस्तो दामी नाच। म त आज पहिलो दिन भएर नाच्न पाइनँ कि, मैले एक हप्ता सिकेँ भए मैले खतरा नाच्थेँ जस्तो लाग्छ। यिनीहरूको पालोमा यत्रो आइसक्यो, मेरो बालबच्चाको पालोमा के चाहिँ आउला भन्छु म। पागल हुन आँटिसकेँ क्या, मैले केही किन्दिनँ। ए मैले यो भुराहरूलाई त्यो भात भटेनी, त्यो ठुल्ठुलो मार्केट, त्यो मार्टहरूतिर लगेको छ भने त तिनीहरूलाई मैले के गर्छु थाहा। हेर्नु है, अब हामी चाहिँ यहाँ अब फिस फस्यो। My God, अब म पनि एउटा माछा मार्न गइरहेको छु साथीहरू। पख ल, होइन त्यहाँ राखेर हुन्न नि त, यहाँबाट अड्काउने हो नि त।
ओ ल खोइ अल्झियो त।
के मरो
ल सेम सेम फिस फसेछ, माछा अड्कियो होइन, अर्को यहाँ घुमाउने नि रहेछ कि इल्लु। अनि सक्छ त।
छोटो बनाउनु।
अब यसको व्यवस्था हुँदैन। Oh my god, wow, nice, wow. चुचोमा समात्नेमा समातेर घुमाइसक्यो न अर्को ह्यान्डले।
यो
अब चाहिँ घुमाइसक्यो। हो
फेरि होइन।
के गर्नु साथीहरू, खासैमा त
मामु झिक्कै आयो भने त बेब्दी धेरै टाकुरी खाइदिन्छ।
हजुर
हेर्नु साथीहरू, जिन्दगीको गोरेटोमा खासमा म यो आइसो गइसो भन्ने नेचरको मान्छे होइन, तर बुढाले हामीबाट के सिक्छ भन्ने कुरो हो क्या। अब उसको घरमा त आइसो गइसो सिकाइरहेको छ नि त उसको मम्मीले, अनि मैले आएर ए गरेँ भने त के होला। यत्रो यहाँ कति वर्ष भयो?
3 वर्ष।
3 वर्षदेखि उसको आमाले आइसो गइसो सिकाएको, मेरो हेले त पाप हुन्छ। त्यही भएर बाँचेर क्या उसको अगाडि चाहिँ आइसो गइसो खाइसो। मैले त हिजो टिकटकमा लाइभ बस्दा पनि ए आइसो गइसो भन्दै बसेको। हेर्नु अलिकति ठुलो स्वरले चर्केर बोल्यो कि लाइभ सस्पेन्ड गरिदिइहाल्छ, अनि भला आदमी भएर
सही हो, युज्ड टु। अनि decent.
हेर हेर
आइसो खाइसो न। हेरे, वाउ नाइस, ऊ अर्कै, वाउ वाउ।
तिमी पनि समात। हेर फेरि
हेरिसकेँ मैले, सब देखिसकेँ। एकछिन एकछिन खेल्नु त ठिकै लाग्छ, अहिले खेल्दै गएपछि चाहिँ मासु यस्तो हुन्छ मलाई, म सक्दिनँ क्या बुढाहरूसँग यहाँ बटारेर बस्नु।
म त कस्तो राम्रो लाग्यो
है wow,
Which color is this baby?
यो fish.
Which color?
Fish,
White, green र purple,
Green and purple.
अरे वाह, अरे वाह, अझ यसरी वा ग्रिन र
Okay. बच्चालो।
कस्ता हुन्छन् होला मेरा बच्चा।
ग्रिन र पर्पल।
सो साथीहरू, मैले चाहिँ मेरो नेल्स चाहिँ अस्ति नै उकाएर पठाएर भ्याइसकेको थिएँ, टोकेर पापै गरिसकेको थिएँ। त्यो त तपाईँहरूलाई मैले मेरो ब्लगमा पनि देखाएको थिएँ होइन। अनि आज चाहिँ फेरि मलाई चाहिँ नेल एक्सटेन्सन गर्न मन लाग्यो। फेरि बाहिरतिर डुल्नु जाने भइसकेपछि चाहिँ फेरि अलिकति चट्ट पर्न मन लागिहाल्छ क्या, नगरौँ भन्दा पनि गर्न मन लागिहाल्छ। अनि अब मेरो थम्बनेल टाइटल देखेर पनि तपाईँहरूले थाहा पाइहाल्नु भइसक्यो होइन, सुरक्षा चाहिँ अहिले इटरी आइसकेको छ। सो सुरक्षासँग पनि भेट्नुपर्ने हुन्छ। जानेवाला छौँ उता इन्डियातिर जानेवाला छौँ साथीहरू। अनि त्यसको लागि भए पनि यसो राम्री भएर जानु पऱ्यो नि त। बुथुरे हात लिएर त के जानु भनेर नि, अब आफ्नै हुँदाखेरि त यसो लगाइदिउँ बनाइदिउँ भन्ने कुरा हो। अनि सुरक्षा अब
अनि मलाई दलौँ।
तपाईँलाई दलेको होइन क्या, माया गर्नुहुन्न तपाईँले मलाई। अनि साथीहरू त्यही हो। अनि बुढा पनि आउनुहुन्छ, भाइरस पनि अहिले एकछिनमा आउनुहुन्छ यहाँनिर। अन्त त्यही हो। अनि अब बल्ल बल्ल फाइनली मेरो बुढाको त अब अहिले स्कुटी बाइक साइक केही छैन नि त, बिचरा ऊ पनि बुथुरै हिँडिरहेछ नि त। अनि बुढीले अब दिनकै बाइक, बुढीले बाइक चलाएपछि त उसको पापै भइरहेछ होइन। अनि भाइरसलाई चाहिँ म बाइक जिम्मा दिएर चाहिँ म बाइक नलिजान्छु इन्डिया। अनि सुरक्षाहरू लगभग अहिले एकछिनमा आइपुग्छन्, अनि त्यसपछि हामी सुरक्षालाई पनि भेट्न जानुपर्ने हुन्छ। मेरो बुढा राजु
आमामा अघिसम्म त नि ओभर कराउँदै थियो त। अघिसम्म त ओभर कराएको कराएको अहिले।
तिर्कुली तिर्कुली चरायो।
गीत नगर न, यत्रो मान्छे छ। उता भित्र नि नाच्नु, यहाँ त गीत हुने क्या। एकछिन नाचेर आउँछु।
नदेखाउनु, ल ऐना हेर्दै नाचौँ ल, ल नाचौँ, यता फर्केर ल नाचौँ, ऐना हेर्दै उता लु तर यसो गर। तिर्कुली तिर्कुली चरी करायो, यहाँ राखेर नाचौँ ल है, ल नाचौँ ल। तिर्कुली तिर्कुली चरी करायो, मायालुले मलाई आज बोलायो, तिर्कुली तिर्कुली चरी करायो।
खै म चाहिँ जान्नु भनेको त।
हो ल, 1 2 3। चरी करायो मायाले।
ए यसो गरेर पछाडि ल्याउँछु ल।
यता हाम्रो साइडको महँगो सामानमा ठोकिँदैन।
ल
ले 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 ले, मेरो राजु बुढा हो।
आउँदैन तिमीलाई?
मलाई त आउँदैन।
अलिकति मिलाऊँ भने क्या।
अब तिमी पनि सिक्न आऊ त कपालको बारेमा।
के चाहिँ कपाल काट्नु? अब कहिले धरानै भएको छ, छ छ छ नि त यहाँ आउनुपर्छ।
अब हेर बुढा, अहिले युनिसेक्स खोल्नुपर्छ क्या यहाँ अब हामीले, बुझेनौ? टक्क अनि युनिसेक्स खोलेपछि चाहिँ टक्क अनि केटीहरूको हाम्रो स्टुडेन्टहरूले हाम्रो स्टाफ, अब केटीको काट्यो भने त तिमीले केटाकेटीको सबैको उयो हेयर सम्बन्धी सिक्नु पऱ्यो है।
केटीहरूको चाहिँ म काट्दिनँ।
युनिसेक्स खोलेपछि हामीलाई सजिलो हुन्छ क्या, बुझेनौ? बिजनेसलाई अगाडि बढाउन परेन बुढाबुढी मिलेर सिक्नुपर्छ ल।
ल।
ल अब भनेपछि आफ्नो आफ्नो खाने भन्नु खोजेको, अनि मेरो चाहिँ दिन्न भनेर किन ऊ त्यहाँ लगेर राख्यो त्यहाँ?
के होइन, अनि मैले खाना आँटेको थिएँ कि किन मेरो भाग दिनु, बुढीलाई किन जुठो दिनु भनेर।
ए हे ल, यस्तै त दिन देख्नु भएको थियो होइन हामीले। यहाँ भोक लागेर कस्तो पाप भएको थियो। ए यो त यस्तै के अरे चाट भनेको त यस्तो पो हाल्देऊ न, मैले कसरी हाल्नु बुढा?
एकछिन यहाँ पनि गरिदिन्छु नि त, मिलाइदिन्छु नि त।
ए त्यस्तो भन नि त। अनि ल यहाँ हाम्रो आइसक्यो चाट।
म्यामहरू बिजी हुनुहुन्छ, अब के गर्नु,
चाट खाने हो खासमा चाहिँ आलु निम्की लिन पठाएको के अरे?
म्यामहरू बिजी हुनुहुन्छ। मिल्छ?
Welcome साथी, आइपुग्यौ। कति नराम्री झिकाल्दी त नि मैले त तिमीलाई।
नभन न त्यस्तो, अलि राम्रो देखाउन।
वा यत्तिको साथी हुन पर्ने हुन्छ है, लिन पनि जान पर्दैन थप।
कति चाहिँ बनाउँछौ नेल्स तिमीले? कामै नपाएर नेल्सै बनाएर बस्छौ कि के हो?
साथी अनि आफ्नो छ भनेर देखाउन त पर्यो होला नि त।
खै
अनि हेर कस्तो बुथुरे साथीको यहाँ हेर तनक तनक, ए यहाँ हेर मान्छेको यहाँ
यस्तो भयो होइन। तिम्रो क्यामेराले चाहिँ के देखाएको यति विधि चाहिँ?
खै के हो कालो न कालो खोइ के मेरो क्यामेरा बिग्रेर रहेछ साथी, मेरो यस्तो आएर कालो छ त।
यो छैन भाइ नि।
लु बत्तीमा टाँस्दा पनि गोरो देखाएन क्या, यस्तो घिनलाग्दो छैन क्या। मैले नि ओसमै किन्न पर्ने बेला हो त, यसले त फेरि गोरो न गोरो देखाउँछ फेरि। मैले चाहिँ भन्ने थिएँ सुरक्षा आइसी भेट्न जानुपर्छ भनेर, तर भने यहाँनिर कति बज्यो, 7 बजेर 13 मिनट भइसक्यो। अनि सुरक्षा ठ्याक्क होटल पनि आइसकेको थियो, अनि यतै आऊ भने मैले मसाज गर्ने रे। ओइ तिमी मसाज
पठाउ त खर्चै पठाइदियो त तिमीले फेरि।
अनि पठाउ पाउँछौ भने, अनि बुढा नि यहीँ थियो, म पठाउ पठाइदिन्छु भने, अनि पठाउ पठाइदिएको। मन परेन तिमीलाई?
शिक्षित कन्सिलर लगाएर आएको।
कन्सिलर चाहिँ छोड्दैन फेरि। पठाउ मन परेन?
मन पर्यो लास्टै। डाइरेक्ट कन्सिलर।
ओइ डाइरेक्ट
अँ, म त यतिकै लगाइदिन्छु। म के लाउन कि यतिमा लाए भयो, मलाई आनन्दै भयो भन्नु चाहिँ त त्यस्तो आँखा कस्तो कालो भयो जस्तो फिल हुन्छ कि डार्क सर्कल सुत्दिनँ म खास चाहिँ, अनि एकदम टायर्ड देखिन्छ क्या।
उसलाई के त्यो ओभरै आँखा कालो हुँदाखेरि उसलाई एकदमै उयो हुँदो रहेछ क्या, आत्मबल घट्दो रहेछ कि।
अँ अँ
अनि आँखामा कन्सिलर दलेपछि चाहिँ उसलाई म खतरा भए हुँदो रहेछ क्या।
आनन्दै आउँछ।
अन्त के पो भन्नु लागेको थियो नि,
तर त्यति फरक चाहिँ केही हुन्न भन्छन् अरूले चाहिँ, तर मलाई चाहिँ त्यस्तो भित्रबाट चाहिँ त्यस्तो हुने क्या। अब के विविधले चाहिँ झन् अर्कै देखिन्छ भन्नु चाहिँ घिन लाउने त्यो
त्यो युज टु भयो नि त त्यो कुरामा।
मलाई चाहिँ मस्कारा लाइन भने कस्तो कस्तो लाग्छ, तर मैले आज केही लगाएको छुइनँ फेरि।
मुनि। मलाई चाहिँ लाग्दैन क्या, नेचुरल ब्युटी हो नि त तिमी त।
Thank you. ए तिमीले त समाउन सक्छौ टाउकोमा माछा मुचुर पारेको मसाज क्या
के हो त्यो भन्नु? यत्तिकै भनेको कहाँ कहिले भ्याइन्छ आएर मसाज गरेर कहिले जाने। म कहिले तिम्रो टाइम लाउने हो डेन्जर।
उसले गरिदिने हो।
यो त लाग्छ एक कति, एक घन्टा लाग्छ होला।
अब हाम्रो घर गएर आऊँ ल, अब नसुताउँ रातैभरि।
किन सुते छैन हिजो पनि बाउलाई घाउ गर्नु नगर नि साथी, सुत्न पर्छ एकछिन त।
अब मेरो घर जाऊँ अब घर आएर सुत्नु न, जाँदिनौ मेरो घर पर 25 मिनट लाग्छ घर जानु।
कहाँ हो? इस ढिलो हुन्छ
आई बस्ती हो
सुत्न। गाई हिजो रातभरि सुते छैन, बिबी पनि सुतेर बस्नु छैन।
म पनि त्यही जान्छु नि त होटलमा नै, होटलमा सुताउँदिनौ
हामी दुईजनाको बाबा छोरीको बिचमा सुत्छौ, बाबा मम्मीको बिचमा नङ बनाऊँ भने यस्तो छ हालत।
बाबा छोरी होइन हौ।
मलाई त मन लाग्न, म त कपालमै भ्याइदिन्छु फेरि एक दिन भन्दा हरिराख्दिन्छु।
के घिन लाग्दो तिम्रो त त्यही टोकेर होला होइन त्यो उयो पनि त्यो के गर्दा यस्तो ढ्याप्ने ढ्याप्ने भएको
टोक्दिनँ मैले नङ, मैले यसरी भित्रैसम्म काट्छु क्या, मलाई एकदम रिस उठ्छ नङ भयो भने कि भित्रैसम्म मैले टोक्दिनँ नि, घिन लाउँछ, मैले टोक्दिनँ। नङ कट्ने भित्रैसम्म काट्ने, आनन्द आउँछ त्यो।
अनि त्यो भएर यस्तो भ्यागुता जस्तो भयो।
अब माथि माथि तिम्रै मुख जस्तै भयो भाइ।
ओइ हो कि छोडिदेऊ न, घरको पति पनि बजे छैन क्या।
ए ऊ त्यो
तिमी 5 बजे 6 बजे सुत्छौ, भर्खर 7 बजे छ क्या। 10 बजीभित्रमा सुत्नु पाए भएन तिम्रो जिन्दगी हो।
अँ पायो।
त्यतिखेर लुगा सुगा सब मेरो त छैन साथी।
के के गर्ने हो यो? यो नि मन पर्यो।
छ यस्तो त मैले कति किनेको छु, अझ पातलो फिताबाट किनेको छु। मलाई पनि अब यस्तै चाहियो, क्युआरवाला क्या, स्क्यान हुनेवाला, ब्रान्डेड क्या, ब्रान्डेड।
ए यो के गर्नु होला यो?
मेरो एउटा ठुलो रहर छ, सबैजनाले जति पनि मेरो चिनजानका ग्रुपहरूले सबले
बेबोले फेरि नाटक यस्तो 10वटा किनेर लाउन सक्छ, लोभी के किन्न मन नलाउने उसलाई आफै चाहिँ।
मलाई महँगो चिजहरू चाहिँ होइन किन्नै लोभ लाग्छ, तर पनि हुन्छ नि मेरो साथी सर्कलमा चाहिँ हुन चाहिँ अर्काले त्यो जस्तो जस्तो गर्छ त्यसो त्यसो गर्न चाहिँ नहुने हो, तर पनि त्यो देखेपछि त्यो हुँदो रहेछ क्या, होइन एकचोटि त हामीले नि उ गर्न पर्छ जस्तो हुँदो रहेछ।
यो त हामीले भाटबडी नै किने होइन,
अँ साथी, अँ मैले पनि किनिसकेको छु कि सबै त्यो स्क्यानवाला जुत्ता लाएँ नि, त्यो 18-19 हजार पर्ने हो होइन, मलाई त्यहीवाला
सेम टु सेम। त्यो तिम्रो नि हुन्छ कि स्क्यान कस्तो होला, आउँदैन माया गर्नु।
देखेन देख्ने गरी, दुनियाँले देख्ने गरी।
मलाई यस्तो भेट अलि लाज लाग्छ।
हामी एकछिन गाउँ पर्छ साथीहरू, एकछिनमा भेटौँ ल।
होइन पेसेन्सले
के अटेन्सन गरेर बसेको ऊ त्यो पछाडिका टाउकोहरू त तिम्रो टाउकोसँग मिलिरहेको छ त, माथि हेर त अब टाउको फर्काएर। अँ टाउकै टाउको छ। ल राम्रोसँग जाऊ ल, बाई बाई।
मान्छे टुप्पी जस्तो आएको छ मेरो त।
ल भाइ, ल सबैजनालाई ल भाइ, ल भोलि राम्ररी जानु,
बाई बाई। ल साथी चाहिँ यहाँनिर रेडी हो। आऊ ल, चुपा देऊ अब, चुपा दिएर जाऊ ल, बाई।
राम्ररी जानु, राम्ररी आउनु सबैजनालाई। ल।
मेरो यो त यहीँसम्म जान्छ होला यार, ढकाल्नु त तल्लै।
आफ्नो साथीले चाहिँ फेरि यहाँ के मिनी मेनिक्योर साथी, मैले नि अहिलेसम्म जिन्दगीमा मैले मेनिक्योर गरेको छुइनँ, होइन?
मेनिक्योर हो यो? ड्राई ड्राई।
मेनिक्योर नगराउने?
होइन, त्यति क्लिन गरेछु नि फर्स्टमा।
ए ल, खै के के गर्छ फेरि, गर्छु भन्छ, फेरि लात लाग्छ भन्छ नि। ल जे भए पनि उसको क्युटिकल काटेर
ढकाल्दै ढकाल्दै यहाँ पुग्छ होला भनेको।
ल नहसाउ न, मेरो पनि अलमोस्ट अब पलिसहरू मात्र गर्नु बाँकी छ, बेसहरू सबै।
यस्तो छ नि साथी, तिमी चल्ला हुँदाखेरि गरेको चल्ला।
के? थाहा छ त, रिच किड्सहरूले त बच्चैदेखि गरिहाल्छ नि त, जे नि हामीलाई त थाहा थिएन, एउटा सनस्क्रिन त के हो थाहा थिएन। के गर्ने त, परेको त घरमै आउँछन् परेला उखाल्ने मान्छे पनि।
होइन अरे, मैले नि
सो साथीहरू, यो मेरो साथी यति लापरवाही छे, मै मात्र लापरवाही जस्तो लाग्थ्यो, मेरै मात्र बुढा राखेको त्यसरी राख्ने हो आफ्नो बुढाले।
किन होइन, मैले त्यो राखेको नि त सोफामा उल्टो पारेर। होइन नि पागल नि, होइन यस्तो हो कि मलाई यसरी राख्यो भने भन्छु न प्लिज।
यो त मलाई बोल्दै पुगेन, जा यहीँ उभिन्छु, रोडकै बिचमा उभिन्छु।
होइन यस्तो यस्तो सुन न, यसरी राख्यो भने क्यामेरा स्क्र्याच हुन्छ नि त, मैले जहिले उल्टो बनाएर राख्छु किनभने प्रोटेक्सन लेयर हुन्छ कि।
हेर्ने आफ्नो कति यो कति मरेको थिएँ, मलाई पिङ्क कलरको फोन चाहियो भनेर बुढा, उसको बुढाले तिमीलाई पिङ्क कलरको फोन होइन, तिमीलाई पिङ्क कलरको कभर भनेर कभर मात्रै किन्दै पनि देख्नुभयो होला नि होइन।
अँ
मायाले बुढाले त्यस्तो प्यारले उहाँ अमेरिकाबाट, चुप तिमी चुप, यहाँ अमेरिकाबाट त्यो त पिङ्क कलरको आउँछ, एनाकोन्डा बेलानको बेला पिङ्क कलरको फोन लिएर सोफामा फ्यात्त, यसले त बोल्ने के छिटै कस्तो डराउँछ
जबरजस्तीको माया हटाउन खोज्ने फेरि हेर न त्यहाँ उल्टो पल्टो राख्ने। ओइ यहाँ त सर्प एनाकोन्डा आउने जस्तो झन् ओइ ओइ एनाकोन्डा एनाकोन्डा, ओइ एनाकोन्डा, मलाई त सर्प भन्दा
आयो। अनि त्यसले त्यस्तो गर्ने हो त साथीहरू। सो हामी त भोलि बिहानै हामी जानेछौँ, कहाँ जाने भन्दिनँ, तर यसले अस्ति भनिहालेँ, तर हामी नभने हामी भोलि कहाँ जान्छौँ भनेर तपाईँहरूले भोलिकै भ्लगमा हेर्ने कि साथीहरू होइन।
नभन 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 न, 10,000 जना चाहिँ हेर्नु पर्छ नि। ओइ कस्तो
यो कस्तो खालको
झुल्लाएर बसेर
टाउको मात्र देख्यो यतापट्टिबाट, कस्तो तिमीले तर्सेर हो क्या सुरुमा त्यो गाडीमा त झुलसुल लाएर टाउको मात्र साइको भएको क्या टाउको देखेर त।
यसो हेरेको तर यत्रो टाउको यसरी हेर्नु
ए एउटा घारीदेखि तर्सिने दुलालाई त कस्तो विरक्त हिँड्नु भएको। यो हिँडाइमा एउटा गीत सुहाउँछ भनिदिउँ यहाँ, हिँड्दा हिँड्दै।
तँलाई म कुन तिमीले चाहिँ आफ्नो गीतमा किन टिकटक बनाएर नहालेकी?
ए मैले हालेको छु त साथी, ओहो अहिले देखाउँछु, मैले हालेको छु भनेर।
कहिले? ए हो र, म नदेखेको आज बनाउनु
सो हामी साथी रातिलाई के डिनर
एम्स्टर्डममा।
लामो लम्बो
ओइ पागल
ओइ के हो त, यस्तै त भन्छ त अनि त्यो दाइले, त्यो एमसी दाइले।
कहाँ लाउँछ यार फ्यान भयो लगाएर म त फ्यान हो।
अयो अनि हो, अनि हामी चाहिँ यहाँ रातिको डिनर होइन, हामी डिनर गर्न आएको छौँ यहाँ सुराल।
हो
म जस्तो अवस्थामा थिएँ म त्यस्तै अवस्था, अब यहाँ दिनभरि यस्तै अवस्थामा इटरीमा थिएँ। अब यसले टपक्क टिपेर यता ल्याएँ, अब म लुगा खोज्न लुगा लाउ। उही कस्तो बबाल हावा आएको साथी, खुसी लागेन तिमीलाई?
अँ, मेरो कपाल उठाएर
छ्या, हामीलाई त्यस्तो हावा आयो भने त कति खुसी हुन्छ, गर्मीले हामी कति मर्न लाग्छौँ। हामी आइसक्यौँ सोल्टी होटलमा डिनर गर्नको लागि। अनि आज अर्को कुरा साथीहरू, हजुरहरूले टिकटकतिर नि एकदमै देखिरहनु भएको थियो होला, हाम्रो धराने के भन्नु उसलाई क्युटी पाई दिया, ऊ सफारी कुदाउँछिन् नि उनी हो, उसले कति धेरै भेट्न मन गरेको थियो। अनि अब मैले त अब उसको त
आज मैले अन the spot बेबोलाई फोन हानेर बोलाउनु लाग्यो।
अनि फेरि यस्तो हुन्छ क्या, उसलाई मैले भेट्न बोलाउन नि गाह्रो पर्छ, किनभने उसको त ड्युटी छ, एभ्री टाइम सफारी कुदाउन पर्छ नि त होइन।
प्लान कति खुसी भएर बोलेको है,
अनि अब मैले फोन गर्न कति खुसी हुन्छ क्या, कति माया गर्छ मलाई क्या। अनि मैले भने म तिमीलाई भेट्नको लागि म धरान नै आउँछु भनेको थिएँ, तर म कति दिन भइसक्यो धरानै गएको छुइनँ क्या।
मलाई नि गर्छिन् होला अलिअलि।
अनि धरान गएपछि म उसलाई भेट्छु भेट्छु भनेको थिएँ, तर सुरक्षाहरूले नि एब्बर हेरिदिरहेछ होइन। अनि सुरक्षालाई नि एब्बर भेट्न मन लागेकोले गर्दाखेरि चाहिँ हामीले उसलाई यतै बोलायौँ। भाइरस त अघि घर गएको, तर मैले भाइरसलाई चाहिँ दियालाई लिँदै यहाँनिर डिनर खाना आऊ भनिसकेको छु। सो अब अहिले आउँछु नि, के बटारी छौ, आउँछु। आहा कतिको खुसी छौ त?
यो त डेन्जर खुसी छु यार।
स्वागत छ तिमीलाई मेरो भ्लगमा। एकदमै म यस्तो हुन्छ क्या, तिमीलाई मैले अब म त एभ्री टाइम यता इटरीतिर हुन्छु नि त, अनि तिमीलाई अब आउन त लु भेट्नलाई यता आऊ भन्यो भने तिम्रो आफ्नै सफारी कुदाउने काम छ, तिमीलाई काम छोडेर त मसँग त्यो भेट्नु त जरुरी होइन नि त। एक न एक दिन त म त्यहाँ धरानको मान्छे आइहाल्छु, त्यतै भेट भइ नै हाल्छ होइन।
म अलिक आएको छुइनँ होला।
Oh my God. अनि के हुन्छ भने
जसो मुटु ढुकढुक छाती फ्याट फ्याट भइसक्यो मेरो।
ए छरे आऊ जाऊँ।
अलिकति हात सानो बनाउन तिम्रो।
ए तिमी त साँच्चै त्यो त्यहीँ छोड्दौ न, के हुन्न।
जुत्ता।
अनि म चाहिँ धरान आउँछु, त्यही बेला म तिमीसँग भेट्छु भनेको थिएँ, तर म धरान गएको छुइनँ भनेर त अघि मैले तपाईँहरूलाई भनिसकेको छु होइन। तिमीलाई यहाँ किन बोलाएको जस्तो लाग्छ?
मलाई त केही आइडिया छैन। म त ठिक्क घर गएको थिएँ होइन, अनि बेबोले फोन गर्यो क्या, म भिडियो बनाऊँ कि भने, फेरि होस् उसको के छ भन, अनि त्यो भनेर मैले नबनाएको होइन।
ए उसलाई सरप्राइज भनेर ल्याएको क्या साथीहरू, सरप्राइज भनेर।
मैले चाहिँ यस्तो भयो क्या, घर ठिक्क गएको थिएँ, अनि उसले ठ्याक्क मलाई यस्तो भन्यो क्या, के अरे ओइ आऊ इटरी,
मैले फर्स्टमा तिमीलाई इन्स्टाग्राममा कल गरेको थिएँ कि लागेन।
अनि म थिएन नि त, अनि इटरी आऊ न भन, अनि केमा आउनु भन्छु, सफारीमा भन्छ। लु केटी त कस्तो स्याभिज क्या। अनि त्यसपछि ल मैले त सफारी अनि सबको जिम्मा लगाइसकेँ भनेको, अनि बाइक पनि छैन केमा आउनु भनेको, अनि केमा ला के गर्ने त भन्छन् फेरि, तिम्रो लागि सरप्राइज छ भने होइन। अनि त्यसपछि मैले चाहिँ उयो भाइरस दाईलाई पठाइदिउँ नि त, भाइरस दाईसँग आउँछु भनेको, अनि फेरि पठाइदिएँ। भाइरस दाई फेरि के भन्छन्, तिमी पछाडि बसेको केटालाई राखेर हिँड्ने जस्तो फिल भयो।
यस्तो
गड केटालाई राखे जस्तो भयो, केटीलाई राखेको भए चाहिँ म यहाँ आइपुग्दिनँ थियो होला।
अब के भनेको होइन, अब बोली त्यस्तो छ नि त, बोली पनि आऊ भन्ने छ नि त।
उसले अरू बेला नि मलाई म्यासेज चाहिँ गर्छ, तर मलाई चाहिँ कस्तो हुन्छ भने म त बुढालाई छोडेर अर्कै केटासँग, नमस्ते, म त बुढालाई छोडेर अर्कै केटासँग बोल्दैछु जस्तो लाग्छ क्या। त्यही भएर उसँग मलाई म्यासेजमा बोल्नु नि डेन्जर डर लाग्छ। अब तिम्रो लागि सरप्राइज चाहिँ के छ म त्यही पुगेर देखाउँछु है।
मेरो इन्स्टाग्राम चेक गर, मैले सुरक्षाको सब पोस्ट चेक गर्ने हो।
ओ।
कसम चाहिँ मेरो इन्स्टाग्राम चेक गरेर मैले सुरक्षाको भ्लग हेरेँ होइन, अनि अहिले भर्खर इन्स्टाग्राममा गएर हेरेको, अनि त्यो उयो क्या बाइकको लागि ठ्याक्क उसले हालेको रहेछ नि इन्डियाको लागि होइन, यस्तो यस्तो भन नि, मैले ए होइन सुरक्षा त आउनु आँटेको होइन, यस्तो यस्तो भइरहेको थियो।
यत्तिकै चाहिँ हुनु पर्यो है। हामी चाहिँ यहाँनिर खाँदैछौँ फ्राइड राइस। अनि यो के हो यो त्यो त्यहाँ आहा उसको चाहिँ अघि नै दियाको चाहिँ सुरक्षालाई भेटेर खुसीको सीमा नरहेको त तपाईँहरूले देखि नै हाल्नुभयो होला साथी।
भोक पनि लागेको छैन भन।
भोक लागेको छैन त्यही भएर नखानु नखानु भने, तर खानुपर्छ जिन्दगीमा खानुभन्दा ठुलो कुरा के होइन, बुझ्यौ नि। मेरो बुढा मिठो ए सरी, तिम्रो पोर्क खै के जातिहरू आयो?
खोइ त नि।
ए म त आयो भने भन है, म पनि खान्छु। देखेर मेरो बुढाको खुसीको सीमा रहेन होला।
फुल ब्याट्रीमा।
सुन्नु न, यो चाहिँ किम्ची हो ल।
ए
ल ल
दाइ म उयो खाइदिउँ,
खाइदिनु।
कुन अरे?
म चाहिँ यो खान्छु ल, साइडको आलु।
ए ल साथीहरू अब खाइयो, सुँगुरको मासु पोका पाऱ्यो। ओइ
ए खोइ
मलाई मेरो म एकदमै मलाई डर लाग्छ अनि मलाई के रियाक्ट गर्नु गर्नु
ओइ त्यो प्याकिङमा त, ओइ साथी त्यो प्याकिङमा त मेरो बुढाको पोर्क पनि छ नि त, दिदिनौ।
ए सुरक्षाले पोर्क बोकेर जान आँट्यो, सुरक्षाले पोर्क बोकेर जान आँट्यो।
ए म त आफै खान्छु भनेको सम्झिहाल्यो। हेर्नु त कुन हो?
कुन हो ल सल्लाह
हेर्नु यति सिधा सादा पोर्क र चिकन
यो होला यो होइन हौ,
अँ
नचिन्ने।
यो खोइ
त्यही हो त्यही हो त्यही हो। ऊ त्यो आलु पनि लैजानु,
खोइ टिफिन गाडी हेर्नु
ए यही हो।
आलु पनि लैजानु के, म्यास पोटेटोज हो कि,
के आलु लानु?
दामी रहेछ, हामी स्कुल जाँदा यस्तै टिफिन गाडी लाने।
चटनी पनि छ त्यहाँ लैजानु।
हो।
के
ल त्यही अनि त्यो
म्यास उताको भात तपाईँको हो कि,
ए हस्,
एमआरपी दाई निक्लिनु
तपाईँको हो कि?
मेरो यो होला मेरो
भएन क्या बाहिर। एमआरपी दाईलाई चाहिँ डेन्जर त्यो अनिदो भएर निन्द्रा नपुगेर सुतिरहनु भएको छ। अनि त्यही भएर त फ्राइड राइसहरू लिएर गएको, अनि मेरो बुढाको लागि त पोर्क होइन।
ल भोलि भेटौँला बेबो।
ल आमा बाइक चाहिँ कहाँ छ फेरि मेरो, कस्तो भयो?
बाइक
ल दिया कान्छी कस्तो लाग्यो त नि तिमीलाई हामीसँग भेटेर?
एकदम खुसी लाग्यो। ए
मलाई त खुसी लाग्यो तिमीसँग भेटेर।
बेबो त बेबो
अस्ति हजुर अस्तिदेखि प्लानिङ गर्दा गर्दै बल्ल फाइनली आज
यो समातिरहेको त दिया
ए तिमीहरू चाहिँ यसमा लैजाऊ नलैजाऊ
अकस्मात अकस्मात भेट भयो, खुसी लाग्यो मलाई होइन। ऊ पनि रमाइलो रहेछन् कान्छी।
बेबो र उसको ठ्याक्कै जोडी मिल्छ।
तर त्यो मलाई त्यस्तो माया पिर त्यस्तो चुपा सुपा रियाक्ट नपठाऊ, मलाई के छ बुढालाई चिट गरेवाला फिल हुन्छ क्या, बुझेनौ?
ए झन्डै चुप्पा गरिदिएको।
म को केटासँग बोलेछु जस्तो हुन्छ क्या मलाई।
Guys this gift for myself. अनि
नाटक नगर हुन्छ, म निक्लिन्छु।
ल बेबोको लागि मैले सानो
ऊ गइसक्यो, मलाई छोडेर गइसक्यो।
बेबो
के हो के हो, ओइ गएको दिया ल।
बेबो
बाई
ल आहा हा हा हा, इतना प्यार मोहब्बत।
बाई बाई
ल ल
तिमीलाई झन् अघि खतरा माया
बाई है।
निक्ल्यो ल, बाई। ल बाई बुढा, बुढा मेरो, ए औ सरी,
झोला।
यो भिडियोमा नि 1 मिलियन।
अँ ल thank you, ल बाई बाई बुढा।
अब यहाँ हेर, म अर्काको बुढासँग टाँसिएर जान्छु, यस्तो गरेर यस्तो गरेर भाइरस दाई भाइरस दाई।
आऊ ल जाऊ टाँसेर। ला त्यहाँ मेरो बुढालाई चाहिँ तलमाथि केही हुन भएन, अरू जेसुकै गर है त। परेन त छिर्न साथीहरू, म त ब्याक टु डिनर सिनर हानेर म त आइसकेँ यहाँनिर दिदीकै रुममा। अब यस्तो म खासमा भाइसँग धरान जानु पर्यो भनेको कि मलाई निन्द्राले यति च्यापिसक्यो, किनभने 11 बजिसक्यो क्या, बुझ्नु भएन। सो अनि यो चाहिँ मेरो अघि नै गरेको मेरो नेल आर्ट कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यत्रो मेहनत गरेर यत्रो यहाँ यस्तो यस्तो क्युटी भयो। मलाई आजकल यो कालो कालो यति मन पर्न थाल्छ, कुरै छोडिदिनु साथीहरू होइन। अनि अब यस्तो हुन्छ क्या, म धरान जाऊँ भने म धरानसम्म त मैले कुदाउन पर्यो नि त, मलाई निन्द्राले च्यापेर लास्टै गाह्रो भयो। अनि होटल त अब यहीँ दिदीको रुम हुँदाहुँदै होटलमा किन पैसा खर्च गर्ने, किन सुत्ने होटलमा होइन, जहाँ बसे नि निन्द्रा पुग्नु त हो भनेर फेरि म धरान नजानुको कारण के पनि हो भने अब मेरो आज फर्स्ट टाइम थियो नि त, जुम्बा गरेँ मैले आज, अनि थोरै एक्सर्साइजहरू गरेँ होइन।
ओ my God साथीहरू, अब दिउँसोसम्म केही भएको थिएन, बेलुका हुँदै गएपछि त्यो अब एक दिनको एक्सर्साइजले यो कैडा लागे जस्तो भएको छ। त्यो हामी धान रोप्दाखेरि पनि हामीलाई त्यस्तै त्यस्तै हुन्छ नि, हो त्यस्तै नै भइरहेछ क्या मलाई चाहिँ अहिले। अनि कमसेकम एटलिस्ट भोलि पनि गयो भने त अलिकति जिउहरू तन्किन्छ अनि मजा हुन्छ मजा। सो भोलि पनि चाहिँ जिम जानु पऱ्यो। जिम त गएको छैन अब म फेरि उता बाहिर निक्लिहाल्छु यहाँबाट। कम्पलसरी जिम जानु थालेपछि मात्र जिमतिर माथि सर्छु, न त यो आज र यो भोलि त म त्यही जुम्बा डान्स गरेर आउने हो। अनि त्यो साथीहरू सुत्छु निन्द्रा लागेर आँखा यहाँनिर च्यात्दा च्यात्दा जस्तो भयो, अब कस्तो के हो के हो जस्तो भइसक्यो। सुत्छु कि म, भेट्नुपर्छ भोलिको अर्को भ्लगमा। सो त्यही हो साथीहरू, love you, good night,